Hello everyone, good morning and सेवा नमस्ते। यहाँहरू सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो रूपा मुकबाङमा धेरै धेरै स्वागत छ है त। सो गाइज, आज पनि फेरि एनदर न्यू मुकबाङ भिडियो लिएर हजुरको माझमा रूपा उपस्थिति भइसकेको छु। हजुरले अन्तिमसम्म हेरेर मेरो मुकबाङलाई साथ दिनुहुन्छ होला भन्ने आशा छ। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है त साथीहरू। अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया छ अनि सम्झना पनि छ है त। ल, आजको मेरो खानामा चाहिँ साथीहरू के छ भने, आजको मेरो खानामा च्वाचेको मासु रायो साग मिसाएको होइन, अनि यो किनेमाको झोल यस्तै छ है साथीहरू। किनेमाको झोल यो चाहिँ, अनि रायो साग मिसाएको सुँगुरको च्वाचेको मासु साथीहरू। त यस्तै छ है। मासु है साथीहरू, मसिनो पिस बनाएर बनाएको छ है साथीहरू। यो चाहिँ धनियाँ साग सलाद है साथीहरू, धनियाँको साग। अब ढिला नगरी म खान गएँ त साथीहरू है त। हजुरहरू त अघि खाइसक्नुभयो होला, म त भर्खर सुरु छ है साथीहरू। किनेमाको झोल, च्वाचेर साग मिसाएको मासु। अस्ति लामो लामो पारेर पकाएको थिएँ, आज छोटो छोटो बनाएको छु है साथीहरू। फर्स्ट बाइट हालेर खाउँ है त किनेमाको झोलसँग। फर्स्ट बाइट खाएँ त, ओके। किनेमाको झोल दामी। अचार, अकबरे, धनियाँ साग, मुला पनि छन्। मुलाको स्पाइसी टक्क परेको अचार, अमिलो। सिम्पल सादा मुकबाङ छ है साथीहरू। यसमा अलि रस लगाएको छु।
टेस्टी भयो साथीहरू। बेसार पनि लागेको छ साथीहरू सब्जीमा। कस्तो आँखा पोलो। चिनीमाको तिउनो। अचार। खोर्सानीले आँसु सरी भयो।
मिठो भयो। एकदम डिलिसियस भयो साथीहरू। ल फाइनली एक थाल खाना इन्जोय गरेर खाइयो। हजुरहरूले पनि मेरो मुकबाङ हेरेर इन्जोय गरिदिनु भयो होला। हजुरहरूलाई हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। आगामी आउने नयाँ भिडियोलाई पनि अझै योभन्दा धेरै माया गरिदिनु होला, माथि माथि पुऱ्याइदिनु होला मेरो मुकबाङलाई। के गर्नु साथीहरू, यस्तै छ मेरो मुकबाङ, सादा मुकबाङलाई माया गरिदिनु होला। अब भेराइटी भेराइटी खाना पनि ल्याउन सकिरहेको छुइनँ हजुरको माझ साथीहरू, के गर्नु। ल है त, यति भन्दै अर्को न्यू मुकबाङमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। Thank you for watching.